भने त स्वार्थका कारणले जोडिएका मान्छे धेरै टिक्दैनन्, लेखेर राख्नुहोस्। आज चाहिँ पेट दुख्यो टाउको दुख्यो भनेर हाम्रो अभियानसँग जोडिन्छन्, बाबासँग जोडिन्छन्, गुरुसँग जोडिन्छन् भने ती टिकाउ हुँदैनन्, लेखेर राख्नुहोस्। जो भक्तिको कारणले, जो अन्तर्हृदयको भावको कारणले, जो प्रेमको कारणले प्रभुसँग जोडिन्छन् भने ती मान्छे के हुन्छन्? कालान्तरमा पनि जबसम्म शरीर रहन्छ तबसम्म पनि प्रभुका चरणको दास बनिरहन्छ। ओम जय शिव शम्भो, ओम जय शिव शम्भो, ओम जय शिव शम्भो। त्यसकारण मैले भगवानलाई भजे भने मेरो घरमा सुख शान्ति हुन्छ, म रोगबाट मुक्त हुन्छु भन्ने सोचाइराख्नु भएको छ भने आजबाट छोडिदिनुहोस् भगवानलाई भज्न, छोडिदिनुहोस् प्रभुलाई भज्न, छोडिदिनुहोस् भगवानको नामको संकीर्तन गर्न। यदि तपाईँको अन्तर हृदयमा प्रभुप्रतिको प्रेम छैन, प्रभु प्रतिको लगाव छैन, प्रभु प्राप्तिको मोह छैन भने तपाईँ प्रभु प्राप्ति गर्न सक्नुहुन्न। तपाईँको स्वार्थले त कति दिन काम गर्छ। उही मन्दिरमा गएर हामी कुलकुलाइन पुज्नेवाला छौँ नि, धेरै छौँ यहाँ, ए ठुलो बोका लियो प्रभु मेरो फलानु फलानु काम गरिदिए। कति कति त यस्ता कलीमा परमुर्गाहरू छन्, एउटा नरिवल लिएर जान्छन् अनि भगवानको मन्दिरमा गएर हे भगवान मेरो छोरा विदेश जानु छ सक्सेस होस्, मेरो छोरी यहाँ जानु छ सक्सेस होस्, मेरो यो काम बनिरहेको छैन सक्सेस होस्, अहिले मैले नरिवल ल्याएँ अर्कोचोटि आउने बेलामा तिमीलाई शङ्का घण्टा धजा कालो बोका लिएर आउने। यस्ता यस्ता कलीमा पटमुर्गाहरू भक्त बनेका छन्। अनि यी भक्तले के प्राप्ति गर्छन्? केही पनि प्राप्ति गर्दैनन्, हात लाग्यो शून्य हुन्छ फेरि। त्यसकारण यदि भगवानलाई भज्नु छ भने मीराबाईको जसरी भज्नुहोस्, 5 वर्षका ध्रुवको जसरी भज्नुहोस्, भक्त प्रहलादका जसरी भज्नुहोस्, अनि मात्रै तपाईँ प्रभु प्राप्ति गर्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ। जो मोहबाट पर रहेर, जो स्वार्थबाट पर रहेर जसले ईश्वरलाई भजेका छन् त्यसले आफ्नो जीवनमा ईश्वर प्राप्ति गरेका छन्। जो स्वार्थका कारणले भक्ति गरेका छन् तिनले कहीँ इतिहास पाउनुहुन्न। तपाईँले कहिले पनि भगवानलाई प्राप्ति गरेको कहीँ रेकर्ड छ, कहीँ इतिहास छ? भक्त प्रहलादले के का लागि भक्ति गरे? स्वार्थका लागि भक्ति गरेका होइनन्। भक्त प्रहलादले त आफ्नै आँखाका अगाडि आफ्नै जन्म दिने पिताको वध गरेको समय हेर्नु पर्यो। त्यो त्याग र त्यो तपस्या र त्यो बलिदानले मात्रै उनले भक्तिले भगवानलाई प्राप्ति गरे। तपाईँ हामी त आज आउँछौँ, यसो ठाडो टिका विभूतिको लगायौँ, आज सन्चो भएन भोलिबाट फालेर निकालेर हिँडिन्छ। त्यसकारण जो स्वार्थका कारणले भगवानको भक्तिमा जोडिन्छन् ती टिकाउ हुँदैनन्, ती पनि मौसमी हुन् भनेर, मौसमी सिजनको सब्जी तरकारी हुन्छ नि त्यस्तै हुन् भनेर बुझ्दा हुन्छ। ओम जय शिव शम्भो। त्यसकारण केवल ईश्वरको चरणको तपाईँमा प्रेम हुनु पर्यो, लगाव हुनु पर्यो, अनि मात्रै तपाईँ सफल भक्त बन्न सक्नुहुन्छ, सफल ईश्वरको सन्तान बन्न सक्नुहुन्छ। ओम जय शिव शम्भो, ओम जय शिव शम्भो। मान्छेले जुन कुरा आफ्नो जीवनमा जुन कुराको धेरै महत्व छ, जुन कुराको धेरै भ्यालु छ, त्यो कुरालाई मान्छेले कहिल्यै सुन्न चाहेन, त्यो कुराप्रति कहिल्यै मान्छेले फर्केर हेरेन। म तपाईँलाई एउटा सानो प्रसङ्ग जोडौँ, मैले दुई तीन जोडी जोडिसकेँ, सुनिसक्नु भएको होला, सुनेको नबिचाउनु होला, सुन्नु होला। प्रभुका कहानी जति सुन्यो त्यति नयाँ लाग्छ गरे। एक वर्ष अगाडि सुनेको भागवत कथा आज सुन्दा फेरि नयाँ लाग्छ, हिजो अस्ति भर्खरै सुनेको रामायण पनि आज सुन्यो भने नयाँ लाग्छ गरे। हामी त जति प्रभुका कहानी सुन्छौँ त्यति नयाँ नयाँ लाग्छन् गरे, कहिले पनि मन अगाउँदैन। तर भक्तिभाव भएको मान्छेलाई, भक्तिभाव नभएकोलाई त कति कति बेला सकिएला घर जाउँला भन्ने भएको हुन्छ। राम्रै भन्दा।